मंगोल नेसनल अर्गनाइजेसनको झापा जिल्ला सभा सदस्य भिजन राईजीले उहाँको सपरिवारले चाहिँ एउटा निर्णय गर्नुभएको रहेछ, मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जग्गा दान गर्ने भनेर। अनि कस्तो रहेछ जग्गा, कुन ठाउँमा रहेछ भनेर हेर्न आउने क्रममा चाहिँ यहाँ आज म एउटा समय लिएर आएको छु।
हजुर।
अहिले म उभिएको ठाउँ नै हो, एकदम बाटो नजिकै पाइप पर्ने ठाउँ, सही ठाउँ नै रहेछ।
हजुर।
उहाँहरूले निर्णय गरेर लगभग 15 धुरको जमिन चाहिँ दिने निर्णय गर्नुभएको छ। अब यहाँनिर कुन सभाको कार्यालय बनाउने हो भन्ने विषयमा पनि यसो हेर्नलाई चाहिँ आएको म खासमा। अब महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनाहरू पुरा गर्ने क्रममा चाहिँ अब यहाँनिर एउटा जिल्ला सभाकै भवन हुन्छ कि कार्यालय भवन होइन, अर्थात् गाउँपालिकाको भवन बनिने पो हो कि, त्यो चाहिँ अलिकति हेर्नुपर्ने भएको कारणले आएको। र यो चाहिँ भवन चाहिँ सही किसिमले बनिने रहेछ र त्यसमा त्यो भवनको साथसाथै अब त्यसमा हामीले शालिग पनि बनाउनु पर्ने हुन्छ र अलिकति पुस्तकालयको लागि पनि हामीलाई ठाउँ चाहिने भएको कारणले पर्याप्त मात्रामा सबै पुग्ने रहेछ। शालिग भन्ने बित्तिकै अब हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग त अनिवार्य राख्नु पर्यो होइन।
हजुर।
थप त्यसमा चाहिँ अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ अब घोषणापत्रमै हामीले पूर्वमा चाहिँ श्रीजङ्गाको नाममा चाहिँ विश्वविद्यालय पनि स्थापना गरिनेछ भनेर घोषणापत्रमै भएको कारणले अब त्यसलाई चाहिँ श्रीजङ्गाको महत्त्वको विषयमा अलिकति झल्काउँदै जानुपर्ने भएको कारणले पुस्तकालय अगाडि अब श्रीजङ्गाको पनि अब हामीले शालिगहरू राख्दै गइसकेपछि मात्रै भोलि हामीलाई चाहिँ सजिलै किसिमले उहाँको महत्त्व, उहाँको त्याग होइन, उहाँको योगदानको विषयमा अलिकति पहिला चाहिँ हामीले चर्चा परिचर्चा त्यो विषयमा पढाउनु पर्ने हुन्छ आउँदो भावी पिँढीहरूलाई होइन, हाम्रो समाजलाई, हाम्रो साथीभाइहरूलाई।
हजुर।
त्यसपछि मात्रै सहजै प्रकारले भोलि हामीले काम गर्न सक्ने हुन्छ। किन अबको हाम्रो समाज भनेको, आउँदो भावी पिँढी भनेको अब चाहिँ विद्वान हुनु पर्यो, बुद्धिजीवी हुनु पर्यो, शिक्षित हुनु पर्यो, पढे लेखेको हुनु पर्यो। त्यसको प्रतीकको रूपमा पनि अब हामीले श्रीजङ्गालाई जुन घोषणापत्रमै होइन उल्लेखित भइसकेको नाम हो र उहाँको व्यक्तित्व, उहाँको महत्त्व के हो भन्ने कुरा पनि झल्काउँदै जानुपर्ने भएको कारणले श्रीजङ्गाको अब शालिग पनि हामीले बनाउनुपर्छ भनेर चाहिँ अभ्यासको क्रममा चाहिँ लैजानुपर्ने भएको कारणले त्यो विषयमा पनि अब हामीले चर्चा गरिराखेका छौँ होइन, र त्यो पनि राखिने कुरोहरू चाहिँ पक्का पक्की नै हो। अब पहिलो कुरो त महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन मङ्गोलवाद दर्शन छ, त्यो दर्शन पुरा हुनुको लागि चाहिँ उहाँले निर्देशन गरेर जानुभएको, उहाँले तोकेर जानुभएको, उहाँले अराएर जानुभएको, उहाँले सुरु गरेर जानुभएको काम हामीले पुरा गरिसकेपछि मात्रै उहाँको दर्शन चाहिँ पुरा हुन्छ।
हजुर।
यसकारण अब हामीले सन्दकपुरमा चाहिँ ऐतिहासिक व्यक्तित्वहरू एमएनओलाई बचाउनुको लागि, जोगाउनुको लागि, अगाडि बढाउनुको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निस्वार्थ भावनाले र साथ र सहयोग दिने जुन कुरा चाहिँ उहाँले चाहिँ बनाइदिनै पर्छ है, महामानव डाक्टर गोपाल गुरुङज्यूले सम्झिनुपर्छ, श्रद्धा गर्नुपर्छ भनेर चाहिँ पहिले नै उहाँले निर्देशन गरेर जानुभएको कारणले त्यहाँ बनिँदैछ होइन। त्यो हामीले न्याय गर्ने समय भयो, त्यतिखेर हामीले चाहिँ श्रद्धा गर्ने बेला भयो, न्याय गर्ने कुराहरू भयो। त्यसो दिलीप धिमालको कुरा पनि ल्याउनु भयो तपाईँले। दिलीप धिमाललाई चाहिँ उहाँले 20 वर्ष अगाडि नै भन्नुभएको थियो, यो भाइलाई पछि चाहिँ हामीले जग्गा किनिदिएर घर बनाइदिनुपर्छ है भन्नुभएको थियो।
हजुर।
तर 20 वर्ष अगाडि भन्नुभएको कुरो अहिले आएर चाहिँ बनाउनै पर्ने भयो, त्यो साबित भयो त्यो कुरो। यसै गरी अब यहाँनिर जुन जमिन कुरो आयो होइन, अघि मैले भने यसमा उहाँले भन्नुभएको कुराहरू जस्तै घोषणापत्रमै छ होइन, उहाँको शालिग त देशव्यापी रूपमा बनाउँदै लानुपर्ने हुन्छ, किनकि हामीले उहाँको महानता होइन, उहाँको दर्शन पुरा हुनुको लागि चाहिँ उहाँले हामीलाई सिकाएर देखाएर भनेर जानुभएको कुराहरू नै हामीले पुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
त्यस्तै गरी हामीले एउटा सम्पन्न गरिसक्यौँ भन्दा पनि हुन्छ। दोलखामा चाहिँ जलन्धर पाखरिनको घर निर्माण होइन, डाक्टर गोपाल गुरुङज्यूले जुन पुस्तकमै लेखेर जानुभएको छ होइन, सबै कुरो उहाँको त्याग, योगदान, उहाँको सङ्घर्ष जुन कुरो चाहिँ कहिले पनि भुल्न सकिँदैन। यस कारण त्यसलाई पनि हामीले मध्यनजर गरेर उहाँको निर्देशनलाई पालना गरेर चाहिँ न्याय दिलाउनै पर्ने भएको कारणले उहाँलाई पनि न्याय गर्न हामी लगभग सफल भइसकेका छौँ। एवं रीतिले अरू पनि धेरै कुराहरू छन् होइन, कार्यक्रम गर्दै जानुपर्ने भएको कारणले श्रीजग्गाको विषयमा पनि उहाँले चाहिँ आउँदो भावी पिँढी चाहिँ मूर्खाइ किसिमले होइन, एउटा रूढिवादी अन्धविश्वासी प्रकारले जाने होइन।
हजुर।
यसमा चाहिँ एउटा शिक्षित भएर, योग्य भएर, सक्षम भएर, विज्ञानलाई विश्वास गरेर होइन, पढे लेखेको भएर चाहिँ बुद्धिजीवी भएर अगाडि जानुपर्छ भन्ने कुरो चाहिँ त्यस भन्ने कुराको चाहिँ बाटो खुलाउने काम गर्छ। यसकारण हामीले चाहिँ पहिला उहाँलाई पनि त्यो घोषणापत्रमै होइन लेखिएको कारणले भोलि हामीले झन् विश्वविद्यालय पनि बनाउनु पर्ने हुन्छ। त्यो विश्वविद्यालय भनेपछि हाम्रो घर घरलाई नै स्कुल, अहिले मङ्गोलको स्कुल, त्यो पछि गएर विश्वविद्यालय होइन श्रीजङ्गाको नाममा भनेपछि त्यसपछि मात्रै सजिलै प्रकारले हामीले बनाउन सक्छौँ। र यो कामहरू पुरा गर्दै जाने गइसकेपछि मात्रै महामहिम डाक्टर गोपाल गुरुङज्यूको अधुरो रहेका सपनाहरू उहाँले सुरु गरेर जानुभएको कुराहरू चाहिँ पुरा हुन्छ तब मात्रै। अनि त्यसपछि हाम्रो कुराहरू छन्, हामीले विकास गर्ने, हामीले उन्नति प्रगति गर्ने, हाम्रो भावी सन्ततिहरूले होइन फल्ने फुल्ने होइन मौलाउने कुराहरू छ, त्यसपछि कुराहरू हुन्।
हजुर।
र पहिला चाहिँ हामीले सम्झिनै पर्ने होइन, न्याय गर्नै पर्ने, अग्रजहरूलाई श्रद्धा गर्नै पर्ने कुराहरू चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङज्यूले पहिले नै भनेर लेखेर इङ्गित गरेर जानुभएको कारणले त्यो कामहरू हामीले गर्दैछौँ अहिले होइन, गरिराखेका छौँ। कहाँसम्म हामी सफल हुन्छौँ अहिले चाहिँ हामीले सबै कुराहरू गर्दै आइराखेका छौँ। अधुरो रहेको उहाँकै पालामा सुरु भएको हो मङ्गोल रिसर्च सेन्टर होइन, 6वटा पिलर त उहाँले नै उहाँ हुँदैखेरि नै अब गाडिएको, र पछि आएर चाहिँ त्यो पनि हामीले पुरा गरेका छौँ होइन। त्यो पार्क बनेको छ, शालिग राखिएको छ, त्यो पनि हामीले पुरा गऱ्यौँ होइन। एवं रीतिले चाहिँ इलाममा पनि सुरु भइसकेको छ, दिलीप धिमालको कुरा पनि होइन पुरा भइसकेको छ, जालन्धरजीको पनि कुरा भइसकेको छ। एवं रूपले हामी पुरा गर्दै जाने क्रममा यहाँ पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको साझा सम्पत्तिको कुरा आयो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा दान दिनु भनेको चाहिँ त्यो सबै मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पत्ति भयो। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब त्यहाँनिर चाहिँ जुन उहाँले दिनुभयो हिजनजीले जमिन होइन, 15 धुर जमिन, त्यसमा चाहिँ जिल्ला सभाको कार्यालय बनाउने हो कि नगरसभाको बनाउने हो कि गाउँपालिकाको बनाउने हो कि वडाको बनाउने भन्ने कुरो चाहिँ अब सङ्गठनले चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढाएर चाहिँ निर्देशन गर्ने काम गर्छ।
हजुर। अहिले एमएनओ सरकारमा नभए तापनि ठुल्ठुलो कार्यहरू, योजनाहरू चाहिँ तीव्र गतिमा आफ्नो कार्ययोजनाहरूलाई चाहिँ अगाडि सारिरहेको छ र सम्पन्न पनि भइरहेको छ। यो चाहिँ सङ्गठनको आफ्नै लगानीमा भइरहेको छ कि सरकारी लगानीबाट भइरहेको छ, यो पनि बताइदिनुहोस् न सर।
अब सुरुमा त अब देश बनाउनु, देश हाँक्ने कुराहरू आइसकेपछि पहिला चाहिँ व्यावहारिक रूपले आफै तयारी हुनु पर्यो, मन मस्तिष्कले नै तयारी हुनु पर्यो होइन। पछि देश बनाउँछु भन्ने कुरा गरेर मात्रै हुँदैन। राजनीति गर्नेहरूले, देश बनाउनेहरूले त सबै कुरो सानो सानो कुराबाट नै सिक्नुपर्ने हुन्छ। सानो सानो कुराहरू नै उदाहरण हुन सक्छ। यस कारणले डोरी बाँध्न नजान्नेले, खेती अब गोरु जोत्न नजान्नेहरूले होइन, धान रोप्न नजान्नेहरूले चाहिँ अब कृषि प्रधानको देश भनेर चाहिँ त्यो मुखले भनेर मात्रै हुँदैन नि त। त्यसको लागि कति मिहिनेत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ होइन, कति पसिना बगाउनुपर्छ, त्यो कुराहरू थाहा पाउनुपर्छ पहिला। यस मङ्गोल नेसनल अर्गनाइजेसनले देश अब शासन सत्तामा पुग्नुभन्दा अगाडि पहिला चाहिँ सबैको पारदर्शी रूपले सबैको मन जित्न होइन सफल हुँदै गइराखेको छ। सफल हुनु पर्यो, मन जित्नु पहिला सफल हुनु पर्यो होइन। हाम्रो आफ्नै बलबुताले, हाम्रो रगत पसिनाले पहिला हामीले चाहिँ सिकाउनु पर्यो अरूलाई। हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले हामीलाई मत दिएर पनि, नोट दिएर पनि, भौतिक हरेक कुरोले पनि सहयोग गरेर हामीलाई सहयोग गर्नुहोस्। त्यसपछि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्न सक्छ यो देशमा आमूल परिवर्तन गर्नुको लागि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढेको हो। होइन भने उदाहरणको रूपमा हेर्नुहोस्, हामी होइन कुनै सिट, एक सिट नजिते पनि, सरकारमा नपुगेको पनि, पार्लियामेन्टमा नपुगे पनि हामीले चाहिँ गरेर देखाउँदैछौँ। त्यो उदाहरणको रूपमा तपाईँहरूले प्रष्ट रूपले देख्न सक्नुहुन्छ।
भन्ने कुरा चाहिँ एउटा मेसेजको रूपमा दिनुको लागि हामीले यो कार्यक्रमहरू होइन कामहरू गर्दै गइराखेका छौँ, सफल हुँदै पनि गइराखेका छौँ। यो सबै कामहरू चाहिँ सिकाउने होइन, यसरी जानुपर्छ भनेर पूर्व योजना अनुरूप नै हामी गइराखेका छौँ। र योजना दिनुहुने, निर्देशन गर्नुहुने चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्छ। र मेरो त व्यक्तिगत कुराहरू केही पनि छैन होइन, र सबै कुरा मैले महामहिम डाक्टर गोपाल गुरुङज्यूको सपनाभित्रको चाहिँ सबै पानाहरू भए कारणले, सबै होइन अक्षरहरू भए कारणले अक्षरश चाहिँ पालना गरेको मात्रै हो मैले त।
हस्त प्रेसिडेन्टज्यू, तपाईँलाई देश विदेशबाट सम्पूर्ण दर्शक श्रोताबिन मङ्गोलप्रेमी महानुभावले हेरिराख्नु भएको छ र अन्त्यमा सम्पूर्ण दर्शक श्रोताबिनलाई आफ्नो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ त?
मंगोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको अब यो देश बनाउनुको लागि हो, समाजमा आमूल परिवर्तन गर्नुको लागि हो। यसकारण तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वास गरेर, पूर्ण विश्वास गरेर अब यतिका वर्षसम्म तपाईँहरूले त अग्नि परीक्षाको रूपमा मंगोल नेसनल अर्गनाइजेसनलाई हेरिसक्नुभयो होला, अरू पार्टीहरूलाई पनि हेरिसक्नुभयो होला, अरू नेताहरूलाई पनि हेरिसक्नुभयो होला। र अब अन्तिम एकपटक चाहिँ तपाईँहरूले अग्नि परीक्षा गर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको हरेक कार्यक्रमहरूमा साथ दिनुहोस्। तपाईँहरूले हरेक योजनाहरू अनुसार होइन कामहरू हुँदै गइराखेको छ, त्यसमा तपाईँले दिलो ज्यानले चाहिँ मुठी खुल्ला पारेर तपाईँहरूले चाहिँ साथ र सहयोग दिनुभयो भने तपाईँहरूको पनि मान सम्मान इज्जतको कुराहरू आउँदो भावी पिँढीले आफ्नो देशमा मालिक बनी अस्तित्वमा बाँच्न पाउने, शिर ठाडो पारेर छाती चाक्लो पारेर बाँच्ने मौका पाउनेछन्। र तपाईँहरूलाई पनि कुनै त्यस्तो खालको चाहिँ काम गर्न सकिएन भनेर कुरा चाहिँ पश्चाताप हुँदैन, किनकि हामीले पनि सही समयमा चाहिँ सही ठाउँमा लगानी गर्न सफल भएका छौँ, योगदान गर्न सफल भएका छौँ भनेर तपाईँहरूलाई पनि गर्व गर्ने, शिर ठाडो हुने है, छाती चाक्लो पारेर चाहिँ गर्वका साथ तपाईँहरूले पनि भन्न पाउने र इतिहास बन्ने र इतिहास बनिने मौकाहरू पाउनुहुन्छ। र यो कुरामा तपाईँहरूले साथ र सहयोग दिनुहुन्छ भनेर चाहिँ मैले पूर्ण आशा पनि गरेको छु।
हस् त प्रेसिडेन्टज्यू, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल,